नमस्ते आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी अहिले दोगडा केदार गाउँपालिकामा छौँ। दोगडा केदार गाउँपालिकामा आज हामी सँग हुनुहुन्छ दोगडा केदार गाउँपालिकाका उपाध्यक्ष पार्वती कार्की। दोस्रो चरणको कोरोना आएर अहिले स्थानीय तहले कस्तो किसिमको तयारी गरिरहेको छ र स्थानीय तहले चालेको कदम के हो पछिल्लो समय, र उहाँसँग अरू गाउँपालिकाको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ उपाध्यक्ष।
धन्यवाद।
3 वर्ष पुरा हुन लाग्दाखेरि दोगडा केदारले गरेको र महिलाको क्षेत्रमा तपाईँले गरेका कामहरू के हुन्?
प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। साँच्चीकै हामीलाई निर्वाचित भएको अब 3 वर्ष झन्डै पुरा भयो। अब खास गरी हामीले महिलाको लागि लिएको नीति कार्यक्रमहरू भन्दा पहिला त हाम्रो दोगडा केदार गाउँपालिकामा महिलामा पनि अलि विपन्न एकल महिलाहरूलाई कसरी रोजगारीमा जोड्ने र हिंसा पीडित महिलाहरूलाई कसरी उद्धार गर्ने, साथै महिला मात्रै नभएर अब विपदमा परेका बालबालिकाहरूलाई कसरी उद्धार गर्ने भन्ने हाम्रो पहिलो नीति कार्यक्रम नै थियो। त्यसको साथसाथै हामीले दोगडा केदार गाउँपालिकामा एकल विपन्न महिला दिदीबहिनीहरूलाई रोजगारीका लागि बाख्रा वितरण कार्यक्रमहरू सञ्चालन गऱ्यौँ होइन। अब त्यसको साथसाथै अब सिलाइ बुनाइ, सिलाइ कटाइ त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र त्यसको साथसाथै अब महिला र पुरुषबीच हुने विभेदलाई हटाउनको लागि सर्वप्रथम त हामीले दोगडा केदार गाउँपालिकामा अब मातृ शिशु कोषको स्थापना गरेका थियौँ। किन भनेपछि महिला दिदीबहिनीहरू थुप्रै पीडित थिए। यो बर्थिङ सेन्टरमा अब बच्चा जन्माउन नसकेका महिलाहरूलाई अब आमा सुरक्षा कार्यक्रम भनेर दोगडा केदार गाउँपालिका के अरे यो बर्थिङ सेन्टरहरूमा बच्चा जन्माउन नसकेका महिला दिदीबहिनीहरूले दोगडा केदार गाउँपालिकाले यातायात खर्चको व्यवस्था गर्यो होइन। अब त्यसको साथसाथै पोसिलो खानाका लागि उपाध्यक्षको कोसली कार्यक्रमहरू पनि वितरण गरियो र अहिले आएर अब दोगडा केदार गाउँपालिकाले महिलाको क्षेत्रमा यो चक्की जुन जातो भन्ने हुन्छ त्यसलाई अब त्योबाट टाढा रहेका महिलाहरूका लागि हामीले 8वटा त्यो चक्कीहरू ल्याएर वितरण गर्ने अब तयारीमा छौँ। र त्यसको साथसाथै हामीले बालबालिकाको क्षेत्रमा पनि अब बालविवाह न्यूनीकरण होइन, बाल क्लबहरू गठन गर्ने जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेर अब खास गरी यो दोगडा केदार गाउँपालिकामा हाम्रो आमा बुवा नभएका टुहुरा बालबालिकाहरू थिए। अब त्यसको लागि हामीले एकमुष्ट अब पढाइ खर्च भनेर 20,000, वार्षिक 20,000 चाहिँ ती बालबालिकाहरूलाई पढाइ खर्च उपलब्ध गराइरहेका छौँ र अब यो आर्थिक वर्षमा चाहिँ त्यो बाँकी छ। अब यो कोरोनाको कारणले हामीले वितरण गर्न सकेका छैन, त्यो वितरण गर्ने तयारीमा छौँ।
यति कुरा गरिरहँदाखेरि तपाईँले चाहिँ गाउँपालिकावासी, यहाँका चाहिँ स्थानीयवासीले स्थानीय सरकार आएपछि चाहिँ महसुस के गरेको छ? वास्तवमा तपाईँहरूलाई चाहिँ प्रतिक्रिया आउँदाखेरि के भन्छन्? स्थानीय सरकारले हामीलाई राहत मिलेको छ अथवा तपाईँले चाहिँ यति रोजगारी दिने कुराहरू गर्नुभयो, उद्यमशीलताका कुराहरू गर्नुभयो, सिलाइ कटाइका कुराहरू गर्नुभयो, यो पहिला भन्दा चाहिँ अहिलेको समयमा के परिवर्तन पाउनुभयो तपाईँले आफैले भन्दाखेरि र अनि गुनासाहरू के आउँछन् तपाईँले?
पहिलाको भन्दा अहिलेको समय मैले आफूलाई परिवर्तन लागेको होइन। म निर्वाचित हुनुभन्दा पहिला एउटा आमा सामान्य खर्च नभएर होइन, यो वार्ड नम्बर 6 सित्तडमा सामान्य खर्च नभएकै कारणले उहाँ यो बर्थिङ सेन्टरमा बच्चा जन्माउन सकिएन। अब त्यसको लागि टाढा जान उनलाई खर्च भएन, ज्यान गुमाउनु पर्ने अवस्था आयो, उनको ज्यान पनि गुमाउनु भएको थियो। अब चुनावको बेला नै मलाई त्यो याद आयो कि यदि मैले चुनाव जित्यो भनेपछि यस्ता कार्यक्रमहरू म यो दोगडा केदार गाउँपालिकामा ल्याउनेछु भन्ने। र त्यसको साथसाथै हामीले आमा सुरक्षा कार्यक्रम ल्याइसकेपछि अहिलेसम्म यो गाउँपालिकामा एउटा पनि महिलाको ज्यान गएको छैन। अब त्यसै गरी महिला क्षेत्रमा भनौँ, अब कुनै पनि महिला दिदीबहिनीहरूले अब योभन्दा पहिले अब कुनै राहत त पाउँथे होइन, त्यो पहुँच र त्यसको भरमा पाउँथे, त्यो छैन। हाम्रो नीति कार्यक्रम चाहिँ समावेशीकरण छ होइन। हामीले कुनै यो व्यक्ति अर्को व्यक्ति भनेको छैन। हाम्रो जुन महिला र बालबालिका क्षेत्रको साथसाथै जुन यो दोगडा केदार गाउँपालिकाको विकासको गति छ त्यो समावेशीकरणमा अगाडि बढिरहेको छ होइन।
मैले यहाँनिर अलिकति कुरा काटेँ, तपाईँले पहुँचको कुरा गर्नुभयो अनि हिजोको दिनमा पनि चाहिँ पहुँच नपाएकाहरू, पहुँच नपुगेकाहरू उनीहरूले चाहिँ एउटा सेवा सुविधा पाउने दर अथवा सेवा सुविधा पाउने उनीहरूको चाहिँ चाहना उनीहरूको चाहिँ कुण्ठित भएको भन्ने गुनासाहरू धेरै आउँथे। तर स्थानीय सरकार आइसकेपछि चाहिँ पनि त्यो पहुँचको आधारमा सेवा सुविधा पायो अनि योजनाहरू पायो भन्ने चाहिँ गुनासाहरू अहिले पनि सुनिन्छन्।
हजुर।
अनि के यो तपाईँहरूले गाउँपालिकामा दोगडा केदारमा चाहिँ त्यो ब्यालेन्स मिलाउनु भएको छ अथवा सन्तुलन मिलाउनु भएको छ कि त्यस्तै गुनासाहरू आउँछन्?
त्यो छैन दोगडा केदार गाउँपालिकामा। मलाई लाग्छ हाम्रो नीति कार्यक्रमलाई मैले भनिहालेँ समावेशीकरण। अब त्यसको लागि हाम्रो मानौँ हामीले जुन उपाध्यक्षको कोसेली कार्यक्रमहरू चलाएको छौँ होइन, अब यो तपाईँको पहुँच पुग्यो, यो पार्टीको हो, यो अर्को पार्टीको हो, यसलाई हामी दिन्छौँ यो दिँदैनौँ भन्न मिलेन। अब त्यस्तै आमा सुरक्षा कोष छ, त्यसमा सम्पूर्ण महिला दिदीबहिनीहरू जुन यो बर्थिङ सेन्टरमा बच्चा जन्माउन सकिरहेका छैनन्, अब त्यो अन्य ठाउँमा हामी यो सुविधा चाहिँ उपलब्ध गराइरहेका छौँ। अब त्यसको साथसाथै अन्य त्यो पोषणका क्षेत्रमा पनि जुन कार्यक्रम सञ्चालन गरिराखेका छौँ हामी दोगडा केदार गाउँपालिकामा, त्यो समान तरिकाबाट चाहिँ अगाडि बढिरहेको छ।
अब यो समान तरिकाबाट अगाडि बढिरहँदाखेरि चाहिँ अब हामीलाई चाहिँ आएको गुनासो के हो भने स्थानीय सरकारले जुन तहमा चाहिँ काङ्ग्रेसले जितेको छ अथवा नेकपाले जुन स्थानीय तहमा जितेको छ त्यहाँ तिनीहरूको चाहिँ बढी पहुँच पुगेको छ, तिनीहरूको कार्यकर्ता चाहिँ पाल्ने काम बढी भएको छ भन्ने हामीसँग त्यो गुनासाहरू आइरहेको हुन्छन्।
होइन होइन, त्यसरी त्यसलाई म अब यो हो भन्न सक्दैन होइन।
यसलाई कसरी लिनुहुन्छ?
अब जुन बाटो हामी बाटो बनाइराखेका छौँ होइन, हाम्रो एक घर एक धाराको नीति जुन दोगडा केदार गाउँपालिकामा छ नि, अब यो घर जसरी हामी यो दोगडा केदार गाउँपालिकामा प्रत्यक्ष हामी एमालेबाट जितेका छौँ होइन, अध्यक्ष उपाध्यक्ष लगायत बहुमत हाम्रो छ होइन। अब यहाँनिर एमालेको घर हो, यसमा धारा हुनु पर्यो, त्यो काङ्ग्रेसको हो, त्यसमा अहिलेसम्म अब त्यो चित्र आफै बोल्छ भन्ने हो, त्यो भएको छैन हाम्रो दोगडा केदार गाउँपालिकामा। अनि यो बाटो हो, जस्तै बाटोघाटोको कुरा छ, यो एमालेको बाटो हो त्यो भन्ने गरेको त छैन नि, त्यसमा सबै हिँड्छौँ होइन। अब त्यसको साथसाथै अन्य क्षेत्रमा पनि मैले भनिहालेँ महिला बालबालिकाको क्षेत्रमा जुन कार्य भएको छ त्यो एमाले काङ्ग्रेस राप्रपा यिनीहरू कुनै पनि होइन के, हाम्रो यो एमालेको मान्छे हो, यसलाई त्यो आमा सुरक्षा कोष दिनु पर्यो, त्यो छैन। हामी समान रूपमा चाहिँ जसरी हामी टुरा बालबालिकालाई एकमुष्ट पढाइ खर्च वितरण गरिरहेका छौँ, त्यो सबै एमालेको छैन छ भन्ने त छैन, अन्य पनि हुनसक्छ होइन। हामी समान रूपमा विगत चुनाव थियो, चुनावको बेला हामी एक अर्को पार्टी भएर अब त्यो हिँडेका थियौँ, त्यो बेग्लै ठाउँमा भयो र हामी निर्वाचित भइसकेपछि हाम्रो त्यस्तो व्यवहार छैन मलाई लाग्छ।
अनि दोगडा केदार गाउँपालिकामा तपाईँ न्यायिक समितिको पनि हेरिराख्नु भएको छ, न्यायिक समितिको प्रमुख पनि हो, संयोजक पनि हो।
हजुर,
के कति मुद्दाहरू आउँछन्, कस्ता खालका मुद्दाहरू आउँछन्, दोगडा केदार गाउँपालिकाले कसरी व्यवस्थापन गरेको छ यो कुरालाई?
खास गरी हाम्रो दोगडा केदार गाउँपालिकामा होइन न्यायिक समिति दोगडा केदार गाउँपालिकामा मात्रै नभएर सम्पूर्ण नगरपालिका अब गाउँपालिकाहरूमा उपाध्यक्ष संयोजकत्वमा जुन न्यायिक समिति गठन भयो, अब त्यसमा त पहिला पहिला हामी चाहिँ अलमलमा गयौँ होइन। र त्यसपछि अहिले अहिले आएर समयसँग अब हिँड्न सिकियो। अब त्यसको लागि खास गरी अब जग्गा सम्बन्धीका होइन, अब घरेलु हिंसा सम्बन्धीका मुद्दाहरू आउँछन् होइन। हामी त्यस्तो छुट्टै न्यायिक फाँट चाहिँ बनाएका छैनौँ। अब खास गरी उपाध्यक्ष हामी मेरै कार्यकक्षमा ती मुद्दाहरू हेर्ने होइन। अब हामी तीनजना न्यायिक समितिका सदस्यहरू मिलेर अब ती मुद्दाहरू हेर्ने, अब मिल्ने खालको छ भने यहीँ मिलाउँछौँ होइन, मिल्ने खालको छैन भनेपछि हामी सम्बन्धित अदालतमा पठाइदिन्छौँ।
कस्ता कस्ता खालका मुद्दाहरू आउँछन्, कति मुद्दाहरू तपाईँहरूले यहाँ मिलाउनु भयो अथवा कति मुद्दा जिल्ला पठाउनु भयो, के त्यस्तो अब लगभग भन्न मिल्छ? अहिले डाटा त एकछिन चाहिँ भन्न नमिल्ने छ हामीसँग।
डाटा त एकछिन भन्न सकिँदैन होइन। अब खास गरी हाम्रो वर्षमा 22-23 वटा जति आउँछ, हामीले जिल्ला अदालतमा पठाएको 2-3 वटा मात्रै छ होइन। हाम्रो यो न्यायिक समितिबाट चाहिँ अब प्रभावकारी ढङ्गबाट जुन हामीले न्याय निरूपण गरेका छौँ त्यो चाहिँ दोहोरिएर आउँदैन।
जस्तै यहाँ आउने मुद्दाहरू तपाईँहरूले मिलाउँदाखेरि को को बस्नुहुन्छ? यहाँको कोही अरू चाहिँ अध्यक्षहरू अथवा यहाँबाट पुलिस प्रशासनबाट चाहिँ आएर हुन्छ कि अथवा तपाईँ आफै मिलाउनुहुन्छ कि? एउटा व्यवहारिक पाटो पनि हुन्छ नि त नि, आफैले चाहिँ अप्ठ्यारो परेका मुद्दाहरू मिलाउन सकिन्छ भने सकिएका मुद्दाहरू त जिल्ला पठाउनुभन्दा यहीँ के अरे मिलाउनु राम्रो हुन्छ होइन?
होइन, हामी जिल्ला पठाउन सकिएको मुद्दा जति हामी यहीँ मिलाउँछौँ।
कसरी चाहिँ मिलाउने गर्नुभएको छ?
खास गरी त हामी न्यायिक समितिकै सदस्यहरू बस्छौँ होइन। अब कुनै ठाउँमा अध्यक्षजीलाई पनि सहजीकरणको लागि बोलाउँछौँ।
अरू अब तपाईँहरूको चाहिँ कार्यकाल पनि थोरै छ भनौँ होइन, धेरै छैन। अब अर्को कार्यकालको लागि चुनावी चाहिँ माहौल तात्न लागिसक्यो।
हजुर,
अब तपाईँले चाहिँ यो बिचमा गर्न सक्ने काम के हो, तपाईँहरूको योजना के हो अब गाउँपालिकाभित्र गर्न सक्ने भन्ने?
बिचमा गर्न सक्ने खास गरी हाम्रो योजना त हाम्रो अब गाउँपालिकालाई जुन प्राथमिकरणमा रहेका खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी त्यहीलाई प्राथमिकता दिने हो। अब त्यो बिचमा पनि यो कोरोनाको कारणले हामी अलमलमा छौँ।
अब यहाँका चाहिँ दोगडा केदारको महिलाहरूलाई अहिले पनि तपाईँले हेर्दाखेरि चाहिँ यो दोगडा केदार जहाँ गाउँपालिकाको केन्द्र छ, यहाँ नजिकको महिलाहरू एउटा होला। जस्तै यहाँको केन्द्र भनेको त तपाईँको के अरे गाउँपालिकाको चाहिँ एरिया भनेको रिम सित्तड पनि एरिया हो, यतातिर पनि एरिया हो भने त्यहाँको चाहिँ महिलाहरूले यहाँसम्म पहुँचमा पुग्नको लागि अनि तपाईँहरूको क्षेत्रबाट गरिरहेको पहल, तपाईँहरूले चाहिँ अनुगमनको क्षेत्रहरूमा कति जानुहुन्छ अनि गाउँघरको पीडाहरूलाई हेर्नको लागि कति जानुहुन्छ?
हजुर, हामी अनुगमनमा जान्छौँ होइन। अनुगमनमा पनि महिला दिदी बहिनीहरूसँग त्यो रिम भने त गाउँपालिकाको केन्द्रबाट धेरै टाढा हो। अब दोगडा केदार गाउँपालिकाले यो व्यवस्था छ महिला दिदीबहिनीहरूको लागि, अब तपाईँहरू यो सेवा लिनको लागि यो गाउँपालिकामा आउनु भनेर हामी भन्छौँ। र साथसाथै महिला विकासका म्यामहरू पनि हुनुहुन्छ, उनीहरूले पनि यो समूह गठन त्यो गर्ने कार्य हुनुहुन्छ। त्यसमा पनि महिला दिदीबहिनीहरूलाई खास गरी दोगडा केदार गाउँपालिकाले गरेको कामहरूको बारेमा खास गरी विशेष जानकारी दिने काम चाहिँ भइरहन्छ।
तपाईँ महिला निर्वाचित भइसकेपछि, उपाध्यक्षमा निर्वाचित भइसकेपछि महिलाहरूको पीडालाई चाहिँ एक ठाउँमा लिएर चाहिँ समाधान गर्न र पुरुषबाट चाहिँ सेवा लिनको लागि मैले विशेष चाहिँ उपाध्यक्षज्यूसँग के अनुरोध गरेको हो भने, जस्तै हिजोको दिनमा महिलाहरू पीडित भएको भन्ने चाहिँ कुराहरू गुनासाहरू धेरै आउँथ्यो। हामीलाई पुरुष प्रधान देश भएर पुरुषहरूले चाहिँ हामीलाई सहयोग गरेन, हामीलाई चाहिँ हेप्यो भन्ने खालको गुनासाहरू आउँछन्। तपाईँ आफै चाहिँ एउटा उपाध्यक्षको पद भनेको गाउँपालिकामा एउटा कार्यकारी पद पनि हो, कस्तो अनुभव भइरहेछ तपाईँले चाहिँ आफै त्यो ठाउँमा पुग्दाखेरि?
आफूले त्यही ठाउँमा पुग्दा चाहिँ कुनै ठाउँमा त अब ठिकै हो, महिला अगाडि बढ्नु भन्ने पनि हुन्छ होइन। हाम्रो समाजको जुन संस्कार थियो नि, अब त्यही संस्कारले अहिले पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कुनै ठाउँमा फरक भएको पाइन्छ। अब कुनै यो दोगडा केदार गाउँपालिकामा पनि अब हेर्ने दृष्टिकोण चाहिँ अब कुनै बेला महिला नै हुन् भन्ने हुन्छ होइन। अनि कुनै बेला हामीलाई त्यति अप्ठ्यारो चाहिँ छैन, सहज रूपमा हामी कार्यहरू गर्न सबै पुरुष दाजुहरूको पनि दाजुभाइहरूको पनि एकदम सहयोग रहेको छ।
आफै त्यो पदमा पुग्दाखेरि चाहिँ महसुस चाहिँ तपाईँलाई चाहिँ एउटा समाधान गर्ने दृष्टिकोणले हेर्दाखेरि ठिक हो, कुनै मुद्दाहरू चाहिँ टाइम लाग्न सक्छ, कुनै पहल गर्दा गर्दै पनि नहुन सक्छ।
हजुर,
यो बुझ्नुपर्ने के छ महिला दिदीबहिनीहरूले अब धेरै ठाउँमा पुगिसकेपछि उतिखेरै हुन्छ भन्ने छ नि त नि, कन्सेप्ट त गरिदिएन अनि चाहिँ यो मेरो चाहिँ सुन्दिएन, गुनासोहरू चाहिँ कार्यान्वयन गर्दैन भन्ने खालका कुराहरू आउँछन्। के भन्न चाहनुहुन्छ एउटा गाउँमा चाहिँ बस्ने चाहिँ महिलाहरूलाई चाहिँ बुझ्ने गरी तपाईँको चाहिँ हिसाबमा?
महिला दिदीबहिनीहरूलाई खास गरी अब यो ठाउँ पदीय जिम्मेवारीको लागि भन्नुभयो नि हजुरले, ठिकै हुन्छ।
हो,
महिला दिदीबहिनीहरूले पनि अगाडि बढ्नुपर्छ होइन। हिजोको जस्तो सुलो चौकोमा मात्रै व्यस्त भएर हुँदैन। अहिले विगतको जस्तो छैन, अहिले महिला दिदीबहिनीहरूलाई चाहिँ सहजीकरण भएको छ। विगतको जस्तै हिंसा त्यो कुटपिट भन्ने अहिले त्यति धेरै ठुलो मात्रामा छैन, तर हिंसा कुनै ठाउँमा होला, त्यति धेरै छैन।
तपाईँले पदमा पुगेपछि मात्रै त्यो देख्नु भएको कि अहिले पनि कुटपिट हिंसा थुप्रै भइरहेछन् गाउँमा?
हुन्छ कुनै ठाउँमा त, तर सबै ठाउँमा हुँदैन। त्यति महिला पीडित चाहिँ छैनौँ भन्नु खोजेँ।
पहिलाभन्दा के न्यूनीकरण चाहिँ अहिले भइरहेको छ?
पहिलाभन्दा अहिले चाहिँ न्यूनीकरण भएको छ।
हामी अन्तमा छौँ। तपाईँले चाहिँ अब अन्तमा चाहिँ सम्पूर्ण दोगडा केदारवासीहरूलाई के भन्न चाहनुहुन्छ? अब यो कोरोना कहर छ, कोरोनाको बेलामा कसरी बच्ने, दोगडा केदार गाउँपालिकाले कोरोनाको लागि न्यूनीकरणको लागि र सक्रिय सङ्क्रमितहरूलाई चाहिँ सुरक्षित बस्नको लागि के काम गरिरहेको छ?
दोगडा केदार गाउँपालिकावासीमा सम्पूर्णमा त म यो कोभिड-19बाट बच्नको लागि सम्पूर्ण दोगडा केदारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वास्थ्यका मापदण्डहरू पालना गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र यो कोरोनाबाट आफू पनि बस्ने र अरूलाई पनि बच्ने प्रयास हामी सबैले गर्नुपर्नेछ भन्न चाहन्छु। र त्यसको लागि खास गरी दोगडाकेदार गाउँपालिकाले यो कोरोना हस्पिटलको स्थापना भन्ने थियो। हाम्रो यो दोगडाकेदार गाउँपालिकाको वार्ड नम्बर 3 को त्यो स्वास्थ्य चौकीमा हाम्रो एकजना डाक्टर हुनुहुन्छ। अब त्यहाँ बेडको हामी व्यवस्थापन गरिरहेका छौँ त्यसको सक्रिय सङ्क्रमितहरूको लागि।
अहिले दोगडा केदारमा कतिजना सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ, के त्यस्तो छ?
2 जना भन्ने।
उहाँहरू कहाँ बसिराख्नु भएको छ?
त्यही हस्पिटलमा बस्नु।
हस्पिटलमै हुनुहुन्छ।
हजुर, स्वास्थ्य।
अरू थप चाहिँ टेस्ट गर्ने अनि चाहिँ विदेशबाट अथवा चाहिँ इन्डियाबाट भारतबाट आएका नेपालीहरूलाई गाउँपालिकाले अथवा वडा कार्यालयहरूले के गरिराख्नु भएको छ?
त्यो त तयारी छैन, तयारी गर्ने प्रक्रियामा चाहिँ छौँ। अब हिजो अस्तिदेखि जुन रहर कर चाहिँ बढ्दै गयो, त्यसको लागि हामीले अब अपनाउनु पर्ने सावधानीहरू हामी तयारी अवस्थामा गर्नेछौँ।